त्रिशूलीमा हेलिएका गोताखोरहरू साउने झरीसँगै उर्लंदो खहरे मिसिएको त्रिशूलीको बहाव उच्च छ। बर्खायाममा लेदो मिसिएर आउने त्रिशूली सङ्लो हुने कुरै भएन। हाई करेन्टका कारण गोताखोर कुनै एक ठाउँमा स्थिर भएर खोजी गर्न सक्ने अवस्था छैन। त्रिशूलीको मध्य भेलमा पुग्ने बित्तिकै थकित हुने अवस्था छ। तर सशस्त्र प्रहरीको गोताखोर टोली 21 दिनदेखि अनवरत रूपमा त्रिशूलीको भेलमा हेलिएको हेलै छ। गोताखोरले चितवनको सिमलतालदेखि भारतको गण्डक नहरसम्म 21 दिनसम्म खोजी गर्दा समेत 2वटा बस र 41 यात्रुको अवस्था अझै अज्ञात छ। पछिल्लो केही दिउँसो पानी नपरेकाले खोजी तथा उद्धारमा केही सहज त भएको छ, तर राति पानी परेका कारण त्यतिकै असहज पनि। त्यसका बावजुद गोताखोरहरू दिनभर खोजीमा जुट्छन्। खोजी गरिसकेको ठाउँमा केही संकेत गरेर साँझ निथुक्क हुँदै गोताखोर कुरिनटारको उकालो चढ्छन्। तर रातभरको पानीले अघिल्लो दिन लगाएको संकेत चिन्न सक्ने अवस्था हुँदैन। नदीको सतह बढ्छ अनि फेरि रनबल्लु। पहिले खोजेको ठाउँमा दोहोर्याई तेह्र्याई होइन, दर्जन बढी पटक पनि खोजिन्छ। तर अवस्थामा केही फरक छैन। करिब 65 यात्रु सहित हराएका 2 बस हराएको छ। 24 शव फेला परे पनि 41 यात्रुको अत्तोपत्तो छैन। दुर्घटनाको सुरुवाती दिनमा नदी किनारमा बाक्लो संख्यामा उपस्थित भएका आफन्तजनहरू अहिले आस मारेर घर फर्किसके। गोताखोरहरू भने अझै आस मारेका छैनन्, त्रिशूलीमा दिनहुँ हेलिएका छन्। यसरी त्रिशूलीमा 21 दिनसम्म हेलिने गोताखोरका कमान्ड हुन् सशस्त्रका सही रमेश थापा। बङ्गलादेशमा गएर पहिलो पटक गोताखोर तालिम लिएका उनी 12 वर्षसम्म निरन्तर गोताखोरीमा सक्रिय छन्। 12 वर्षमा उनले निकै उतार चढाव देखे। केही व्यक्तिलाई जीवितै उद्धार गर्दा संसार जिते जस्तो भान भयो। अहिले 21 दिनसम्म खोज्दा पनि सबै मान्छेको शव नभेटिँदा उनी त्यतिमै चिन्तित छन्। जो जहाँको भए पनि बेपत्ता हुनुभएको छ। सास नभए पनि लास मात्रै उपलब्ध गराउन पाए पनि एउटा चित्त बुझाउने बाटो हुन्थ्यो, रमेश थापाले अनलाइन खबरसँग भने, तर अहिलेसम्म भेट्न नसक्दा निकै दुःख लागेको छ। गोताखोर कमान्डर रमेश थापाको टोली बिहानै खाजा खाएर त्रिशूली नदीमा पुग्छ। कमान्डर थापाको साथमा 19 जनाको गोताखोर टोली पालैपालो त्रिशूलीमा हेलिन्छ। दिउँसोभर घामपानी नभनी बेपत्ताहरूको खोजीमा जुट्छन्। यसरी नदीमा पस्नु निकै पीडादायी हुन्छ। 99% जोखिम नै हो, बाँकी 1%को आशामा पानी मुनि जान्छौं, गोताखोर कमान्डर थापा भन्छन्। गोही घिस्रिए जसरी ढुङ्गा समाउँदै नदीभित्र पस्छौं। नदीले बगाएर ल्याएका घेग्रान ढुङ्गा मुढाले हिर्काएर घाइते समेत बनाउँछ। स्थलचर प्राणी मान्छे जलचरको रूपमा काम गर्नुपर्दा निकै कठिन हुने उनले अनुभव छ। पानीमा जति गहिराईमा गयो त्यति गाह्रो हुन्छ भन्छन्। नेपालको हकमा 33 फिट गहिराईमा पुगेपछि 6 लिटर फोक्सो थियो भने खुम्चिएर 3 लिटरमा आउँछ, अर्थात् आधा खुम्चिसक्छ। यो पानीको प्रेसरको कारण हो। फोक्सो खुम्चिएपछि स्वाभाविक रूपमा असहज हुन्छ। अर्कोतर्फ पानीभित्र देखिन भन्दा पनि इसाराले छोएर काम गर्नुपर्दा असहज हुने उनी बताउँछन्। यस्तो जोमिक मोलेर खोजी तथा उद्धारमा जुटेको विषय उनीहरू सकेम्म घर परिवारलाई धेरै सुनाउँदैनन्। हामी गोताखोरलाई भन्दा तनाव आफन्त घर परिवारलाई हुने रहेछ। त्यसैले यस्ता धेरै कुराहरू म घर परिवारमा सेयर नै गर्दिन भन्छन्। सशस्त्र प्रहरीका गोताखोरहरू 8 वर्षसम्म बीमा र भत्ता बिना नै उद्धारमा खटिए। बङ्गलादेशमा तालिम गरेर आएका केही खोताखोरले राजीनामा समेत दिएका थिए। ज्यान जोखिममा राखेर भेलमा हेलिने गोताखोरलाई बेवास्ता गरेको भन्दै प्रश्न उठेपछि सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनालको पालाबाट गोताखोरलाई भत्ता दिने निर्णय भएको थियो। 8 असोज 2077 को मन्त्री परिषद बैठकले सशस्त्र प्रहरीका गोताखोरलाई 10 लाखको बीमा, काम गरेका दिन 300 रुपैयाँका दरले भत्ता दिने निर्णय गर्यो। अहिले पनि त्यही सुविधामा काम गरिरहेका छन्। यो भत्ता दिनका लागि दिए जस्तो मात्रै देखिन्छ।
त्यसैले साथीहरू बरु भत्ता चाहिएन, जोखिम मोल्न नपारे हुनुहुन्छ, एक गोताखोर भन्छन्। यसलाई मैले नराम्रो हिसाबले भन्न खोजेको होइन, त्यति जोखिम छ भन्न खोजेको हो। सशस्त्रका आइजी राजु अर्यालले 2 वर्षअघि मार्मिक ढंगले गोताखोरहरूको व्यथा सुनाएका थिए। 27 जेठ 2079मा 20 जना प्रशिक्षार्थीलाई दीक्षित गर्ने कार्यक्रममा अर्यालले भनेका थिए, गोताखोरी बिरामीलाई भेन्टिलेटरमा पठाए जस्तै हो। बिरामी भेन्टिलेटरमा पठाउँदा अक्सिजन लगाएर पठाउँछौं, फर्केर आउला नआउला भन्ने दुविधा कायमै हुन्छ। गोताखोर पनि अक्सिजन लगाएर पानीमा डुब्छन्, गहिराईमा पुग्छन्, फर्किएलान् नफर्केलान् भन्ने हुन्छ। कतिसम्म खोज तथा उद्धारका लागि जाँदा र आउँदा लाग्ने बाटोको समयको दिन बापत समेत गोताखोरलाई भत्ता उपलब्ध नहुने गरेको उनले बताएका थिए। गोताखोरहरूलाई कम्तीमा मासिक भत्ता हुनुपर्ने माग सशस्त्र प्रहरी हेडक्वार्टरमा गरिरहेको सशस्त्र प्रहरीका डीआईजी तथा प्रवक्ता कुमार न्यौपाने बताउँछन्। 2069सम्म सशस्त्र प्रहरी बलसँग पानीमुनि गएर खोज तथा उद्धार गर्ने दक्ष जनशक्ति थिएन। दुर्घटना तथा विपदका कारण नदी, ताल, तलैया, पोखरीमुनि गएर खोज तथा उद्धार गर्नुपर्ने भएपछि सशस्त्र प्रहरीले गोताखोरको आवश्यकता महसुस गरेको थियो। 25 जना सुरक्षाकर्मीलाई 2069 वैशाखमा पहिलो पटक गोताखोर तालिमका लागि टोली बंगलादेश पठायो। 30 वैशाख 2069 देखि 31 साउन 2069 सम्म गरी 3 महिना तालिम गरेर 25 जनाको टोली काठमाडौँ फर्कियो। बंगलादेशमा तालिम गरेर आएको गोताखोरको टोलीले नै 2076 सालसम्म काम गरेको थियो। गोताखोरको काम अत्यन्त जोखिमपूर्ण हुन्छ। थोरै मात्रै सन्तुलन नमिलेको अवस्थामा ज्यान तलमाथि हुने जोखिम देखिएपछि 6 जना गोताखोरले राजीनामा दिए। अहिले बंगलादेशमा तालिम गरेर आएका गोताखोरमध्ये 16 जना मात्रै संगठनमा रहेको सशस्त्र प्रहरीका प्रवक्ता न्यौपाने बताउँछन्। तर सशस्त्र प्रहरीले आफैले तालिम दिएर गोताखोर उत्पादन गर्दै आएको छ। न पहिलो पटक 9 असोज 2076 देखि 26 कार्तिकसम्म बराह बाहिनी पकलीमा सुनसरीमा गोताखोर तालिम सञ्चालन भएको थियो। 19 जना सशस्त्र प्रहरीले तालिम लिए। त्रिशूली, कोशी नदी, फेवाताल, कुलेखानी लगायतका फरक फरक भौगोलिक स्थान तथा वातावरणमा प्रशिक्षण गराइन्छ। विशेष गरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा गोताखोरको तालिम दिने गरिन्छ। गत 21 असार मात्रै 19 जना प्रशिक्षार्थी गोताखोर तालिम प्राप्त गरेसँगै अब सशस्त्र प्रहरीसँग गोताखोरको संख्या 110 पुगेको छ। अहिले सातै प्रदेशका 7 बाहिनी मुख्यालय तालिम शिक्षालय कुरिन्टार उपत्यकास्थित 9 20 विपद उद्धार गण सिनामंगल 9 24 कालिका गण कास्की र सिन्धुलीको खुरकोट बेसमा गोताखोर तैनात छन्।